अरे बिजोगै अरिकन सुत त।
त्यो उठ्दै उठ्दै नै सुत्दा हुन्छ।
कति आँटा उज्यालो भयो यो दिशा खुली गएर रहेछ। आहा, कति सुन्दर संसार हो यो। यो सुन्दर संसारमा पेटौँदा सुन्दरी पनि बाहिर निस्क्यो हुने थियो। हुन त 9 दिन घुच्चेले अझ निस्किएन। निस्केला कहिले दिन पुगला अनि निस्केला, केही फरक पर्ने होइन।
पर जोड्यो भने कतार।
उठाउ बट्टा, नउठ्यो भने सुतिराख, केही फरक पर्दैन।
लास्टमा
ढुल्न मनै छैन कि बुढी यार, एकछिन ढुल्न दिएन।
ए ढुला ढुला, केही भएन, ढुला हुन त गले उता हौ,
ढल्छ है हेर्नु।
ढुलिराख है।
ढालिदिनु।
ल ढुला ढुला,
तेरा बाउको बुढो म
अझ काट्दियौ। पख पख, गजिलो भयो। जाम्ना तालबाट लटपटिकन त अहिले यता भयो तमी पनि।
के भन्, मन किन उठाइ तैँले? तँ न के अप्ठ्यारो रातमै त्यसलाई भुइँले ढेसला र ढुल्न दिँदैन एकातिर। हिंसा त्यही गरिराखेको छ। पुरुष हिंसा भन्या महिला हिंसा भन्या तैँले त्यहाँ पुरुष हिंसा गरिराखेको छ। यहाँ बुढी किन उठायो बरु त्यो कुरा चाहिँ भन्। मान्छेलाई यहाँ तनाव दिएर हेर्छ, यो पानी नफाले हुँदैन।
तँ पनि आन्दा भित्र म सुत्ता हौ। दिशा खुल्यो, बाहिर राम्रो भयो। तमी घर उडेर आएको, बाहिरबाट गाउँले पनि के भनन् न, लोग्ने पानी ल्याउनु गयो भनिकन कुरा काट्न धारा त मै जान हकि नहकि चस्कन त एउटा चस्केकै छ, मै जान रोक।
होइन, बस बस। गाउँलाई भने के हुने हो भने आफ्नो जोइको सम्भार आफूले गर्ने हो। पानी म बोक्छु, जोइ बिहाउने छ नि चाहिँ गाउँलाई बिहाउने बनाए पनि होइन नि, मैले बनाएको मान्छे होइन। धारामा त म जानु पर्यो नि त। केही नमान बरु यसो गर, त्यो बेलीभाग भन्ने कुरा खा, आफ्नो स्वास्थ्यमा चाहिँ राम्रो हेरचाह गरी दुध खा, यहाँ हग्ने काम गरी म चाहिँ धारातिर लागेँ कि कसो भने।
जाऊ जाऊ, अझ पानी खोजेर बसिकन अझ कुरा काट्न नलाग। तँ पनि उही होइन हात त हक्दिन ज्ञानले भनिकन अझ दिनभरि कुरा काट्दै बसौला अझ।
जस्तरी आमा त्यस्तै छोरी रहेछ है। एकी हाँसु एकी आमा र एकी आमा मेरी हाँसु उही एकै ड्याङ्ग रहेछन्। बुहानीका जो घाँटी मानिनेहरू म आफै गएर आइहाल्छु, तँ चाहिँ यहाँ गर्ने काम गर, यहाँ हग्ने काम गर है कि म चाहिँ धारातिर लागेँ।
जाऊ जाऊ, तँ मभन्दा भाइ तँ नै त धारा खाउन्न त। बिरालो क्रिया पनि एउटै म्याउ म्याउ गर्दैछ राति गले लागेर उठ्न सक्या छारो छान्नु पर्यो। यस्तै हो घरको कामकाज पनि त्यस्तै हुँदो हुँदैन, सकिया काम हट्दै पर्यो। जति ज्या काम भए पनि बट्टा त दिनभरि लाउनु।
स्थानीय सरकारले घर घर धारा भने धारा, त्यही भएर अहिले पानीमा चाहिँ भिड छैन। पहिला एकै कुवा पन्ध्र हुँदो थियो, अहिले स्थानीय सरकार आइसक्यो। केही नभए पनि घर घर धारा चाहिँ दिएन। यहाँ तली हाममा धाराको भिड चाहिँ छैन, त्यही भएर हाँटी आइगयो बुढी आज।
बुढा पनि तमिकन पुरुष हिंसा के अरे एकजना महिला हिंसा विरुद्धको अभियानमा भनिकन प्लेन टिकट बोकिकन उफ्रिया त्यसै त्यो क्या बिहाउन्या
अलि कुरा त्यस्तो होइन है क्या, त्यो प्लेन कार्ड भनेको कि पेले कार्ड हो। 16 दिने के अरे लाैंङ्गिक हिंसा विरुद्धको अभियान चाहिँ अब सफल पारौँ, घरबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने चाहिँ कागजमा लेख्या कागज, जो कागजलाई भाटामा पालेको पेले कार्ड भन्छ। प्लेन कार्ड कहाँबाट आयो?
पनि उफ्रिया थियो त्यो त्यही दिन।
के त हो यहाँ यसको खबर के छ भित्र?
ए यसको खबर त अहिले चलमलाएको छ बट्ट।
खै भित्र हिन्दी गीत लगाइकन नाच्दछ हेर्नु।
भगवान घरबाट जाऊ पनि कस्तो डिजे बजाइकन उछिट्टिएर नरे नाचिरहेको।
अब यिनीहरूलाई हो कि आफ्नो यो संस्कृति जोगाउनु छोडिकन हेर, संस्कृति जोगाउनु छोडिकन हिन्दी गीतमा नाचे, कोही पप गीतमा नाचे। अब हुँदा हुँदा गर्भभित्र नै भित्र हिन्दी गीतमा पुरा त्यही हानिराख, भित्रबाट यहाँ हान्यो उबाट नै हानियो, मलाई त होइन ठिकै छ। आफ्नो संस्कृति बचाउनुको लागि भए पनि आफ्नै भाषाका गीतहरू गाएर चाहिँ हामी सबैले चाहिँ नाच्नुपर्छ। तर कुराकानी के आयो भन्दाखेरि यो चाहिँ 16 दिने लाैंङ्गिक हिंसाको कुरा गर्दै गर्दा हाम्रा गाउँमा त त्यस्तो केही छ। म त वडा अध्यक्ष परेँ, अब वडाबाट बल्ल यहाँ गाउँ टोलमा आएको छु आज, त्यही भएर यसो केही
आज मकन थाहा छ भनेपछि चालाकी मैलीको भूत पनि बोकेका हुँदैन भन्दछौ। अब पोल्ला गरेर अनुष्काको हेर हेर बुढा कस्तो छ हालत। तम्रो र मेरो त भाग्यै राम्रो हो, तम्मै भाग्य राम्रो, यस्तै राम्री जोइ पाएछौ।
बुढा आमाले चाहिँ कोही क्या होला नि।
अनुष्का कुडाएर बसी त त्यो हेर्दैनौ क्या, दिनका दिन त्यो जाँड खाइकन है बुरबुरो उमुल्किकन आउँदछ, त्यो पनि भलरिकन खान नपाइकन लाउन नपाइकन हालत खराब भइकन बेलुका भात माग्न आइछ मेरा घर।
ए त्यो सन्तोष हुने माको त्यो पहिला त्यहीका बुवाका घोडा भेडा बार्खा हबेसिया धनी बाउको छोरो पर्यो। जब बुवा आमा मरिसके अहिले चाहिँ देश जाने, देशबाट 6 महिना देश जाने कमाइकन ल्याए पैसो होइन, देखेकै ल्याए धन भदुवा पैठामा भन्ने एउटा आफ्नो थाहा पाएछ। 6 महिनाको धनी आइकन खाने जोइकन कुट्ने काम हुन लाग्यो उसो भए आजभोलि।
अब त्यहीको साथ सङ्गत कहाँ छ, लोङ्ग्या बाद लोङ्ग्या दिए थाहा होला, कहाँ त हात त को जाने त्यो।
त्यही भएर यो जति जे भए पनि बिचारी त्यो अनुष्काले कुटाइ खानुको पनि मेन कारण भनेकै त्यही चियो खोल्नु मदिरा हो। त्यही भएर यो मदिरा भन्ने कुरा चाहिँ हामी सबैले समाजबाट चाहिँ यसलाई चाहिँ उ गर्नुपर्छ। उ
ऊ भने क्या रहेछ त मदिरामा तमी एउटा अध्यक्ष हुँदा घर घर 2 पोका चाउचाउ 5 लिटर कस राखे उता, त्यही रक्सीका कारणले गर्दा कोहीका ज्यान पनि अकालै पाइगयो अहिले त।
चियो खुल्नु मैले खाए देखि त म पनि किन खुनाउँदिएँ, कसले खाए मलाई क्या मतलब, म कहिले खाँदैछु, हाम्रा घर कुरा बाहिर कुरा नअर्क्या।
चुनावी नारा त बिर्स्या होला त तमीले पनि। मदिरा अन्त्यान्ने क्या अन्त्यान्ने छाउपडी अन्त्यान्ने भन्यौ, अहिले त बिचारी त्यही न बच्चा टेकटान पठाउँदा धरती देख्न पाउँदैनन्, आन्ने पाइएली धरती देख्न पाउँदैन।
ए भनेपछि त्यो चाहिँ खाइकन आउने जोइकन कुट्ने भया टुवारिकन भोलि हानेकन तुवाइहाल्ने त्यस्तो काम मात्र रहेछ।
अब दुवाउँदो छ कि आफी दुईटा आफी थाहा पाउँछ।
म क्या पर उ छिया डाक्टर छिया कुवाइनी छिया, कैको केही कमी होला, कैको केही कमी।
पेटौकी छोरी उति अझ भागिन्छ, अझ सेका त अझ छोरी उति अझ भागिन्छ, अझ राति लागेको पनि कुट्टो रहेछ।
ओ बुढी, बुढी, ओ बुढी, बुढी, कहाँ भने सुन्न किन ढिला गरे? क्या बुढी, ए बुढी, सुनेन त, ढोका खोल भने सुनिस्, ढोका खोल। तैँले किन कहाँ सारे बेला तँलाई मलाई ढोकेन भन्ने घरमा?
Sorry, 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 sorry.
मैले बेचेर खाने हो नि त।
मेरो
तैँले ढोका खोल्न ढिला गर्ने, मलाई छोरा
मैले ढोका खोल्न ढिला होइन।
झगडा हुन्छ कि जोइको झगडा हुन्छ त। अब क्या
नाइ त
अब अक्का आमा पर बिहारीले जोइको झगडा त्यसलाई के मतलब भन्दा
टेन्सन मात्र दिने।
हौ
कस्तो
अब के गर्ने,
हेर्छु के भयो तँ रक्सी नखा भने कतिचोटि हुँदाउनु हँ? अन्त मेरा बाउको खाए तँलाई के मतलब भन्ला मागेको पहिले मेरी जोइकन कुट्या तेरो जोइकन कुट्या के भन्ला फेरि यो मागेको जड्यो यो कहीँ पाइछ अब कोठाउनुबाट मन नै के कोठाउनु जोइकन कुट्ने जस्तो नामर्द उहीको हेर्छ त्यो भाबिनीका होरा कुटिया फोरा भने जस्तै यो
के गर्छौ त, भाग्य यस्तै छ
पहिला घोडा छन् भेडा छन् दिएको घर धनी छ जा भनिकन पठाए मेरो मम्मी बुवाले। आइकन आज रात मेरो न यो जिउ रन्दियो अहिले न मेरा छोराछोरी रन्दियो। दिनकै आइकन कुटो छ, रात 12 बजी आउँदछ यो यस्तै आउँदछ मकन। पहिला धनी घर छ जा छोरी भनिकन पठायो, आज बिहा गरेर म यो अर्को ल्याएँ। मैले पहिले आउँछु दिएन अहिले, म अब कहाँ जाने अहिले? दिनभरि नखाइ काम आउँदछ यो, दिनभरि रक्सी खाँदछ, बेलुका मकन आइकन कुट्नु छ। मेरो कानौताको फुली उली लग्यो आज त, मेरो कानौताको मरहरी पनि लग्यो अहिले।
हेऱ्यो जोइका गहना बेचिकन खाने त तेरा बाउका घोडा बेडा पर बार्खा बेची खाएर भएन। अन्त जोइकन कुटो छ यहाँ हेर त यो हेर त यो। नमस्कार नमस्कार, को आयो फेरि? किन झगडा भएको यहाँ? हामी नाच्दै थियौँ त्यही भएर
अझै जोडाएको कोही हो नि यो पनि।
मानवधिकार कर्मीहरू।
मानवधिकार।
मानव अधिकार कर्मी भने मान्छेमा कुट्ने मान्छे, क्या मान्छे थाहा पाइने, मान्छेको अधिकारको क्षेत्रमा काम गर्ने, मान्छेको दुःख पीडा परेका मान्छेको अब न्याय दिने, न्याय अब पाउने ठाउँसम्म पुगाउने भनेपछि मान्छेको अधिकारको क्षेत्रमा काम गर्ने मान्छे मानव अधिकार भन्दाखेरि त्यति थाहा भएन।
अनि मान्छे
न पढेका हुँदा के अलिकति मानव अधिकारको बारेमा अलिक बुझे हुँदा भन, किन आयो तमी, को हो तमी?
यहाँ दुःख कष्ट भइरहेको छ, म मानव अधिकार कर्मी हो, म त्यही भएर आएको होइन।
ओहो नानी, तमी न्याय दिन आयो भनेपछि अब न्यायालयतिर लग न त, कहाँ छ तमीले न्याय दिने ठाउँ?
त्यही त, यति अत्याचार भइसक्यो भने तपाईँले 100मा फोन गर्न सक्नु भएन?
म यो गाउँको वडा अध्यक्ष हो, तर यो टोलमा कमै आउँछु, वडातिर बस्छु। हुन त हो यस्तो हिंसा हुन्छ भन्ने थाहा पाइदियो भए पहिल्यै म चाहिँ कुराकानी गरिहाल्ने थिएँ। अन्त कहाँ मोबाइल कोटो पनि कहाँ पाइगयो त?
वडातिर ध्यान
ल्यापन एकचोटि ए फोन गरौँ पखै क्या कति सयमा यो क्या यो ठाडो क्या राखेको छ यो लखुल्ली क्या हो?
फेरि यो जुङ्गे मेरो बुढीसँग बोल्क्या होइन?
राणी तेरी म अट्काएको लाग्ने मान्छे भने
हो जुङ्गे बुढा
यति राम्री बुढी हुँदा हुँदा तेरी बुढी हातमा लागे जमानी जडे नाम
झगडा नगर्नु, पहिला पुलिसलाई फोन गर्नु न छिटो।
के को फोन गर्ने भन्दा अहिले?
हेलो हजुर, जिल्ला प्रहरी कार्यालय कालीकोट हो सर। यहाँ यो उदा गाउँ बरढुख भन्ने ठाउँमा यो पहिले चोइकन कुटिकन भने न घाइते बनाल्यो। बाबी यस्तो रहेछ, म यहाँको वडा अध्यक्ष बोलेको हुँ। ए अँ हाँटा आउनु पर्यो, हाँटा बरढुख, अँ उदा गाउँ बरढुख, अँ हत्कै ल्याइआऊ दिमाग।
हान्ने भने आउने भने
अध्यक्ष नमस्कार।
नमस्कार नमस्कार। अँ मैले गरेँ फोन।
के भन्नुहोस् त?
क्या हुने थियो माका पहिले एकजना व्यस्तरीमा कुट्न भलैन।
ए ए भाइले
अँ यहीले
एउटा
फेरि
यही हो यही हो यही हो।
बोल्दैन धेरै बोल्न फेरि फेरि
हल्ला
ए बुढी, मान्छे पहिले नजाएछ, मान्छे पहिले
बस्दैन बस्दैन, लैजानु लैजानु, यो नसुतिन्जेलसम्म नल्याउनु।
फेरि। ए बोल्दैन फेरि। ए बुढी, म त पावर लाएर आउँछु नि, पावर लाएर, चिन्ता नगर्नु, पावर लाएर आउँछु नि म त, मान्ने जस्तो पावर।
संसार यो यस्तो उमेरमा होला धन सम्पत्ति सिकाएर अध्यक्ष
ए के आयो फेरि यहाँ समात्ने? आयो फेरि यहाँ।
यस्तो सर सुन्नु, चुनाव नजिकै आएको छ, म पनि वडा अध्यक्ष हुँ, तर राजनीतिक पावरमा आइकन छोड्ने कामहरू भने हामी सबै गाउँले तमा झ्यालखाना आइकन पास आइकन भन्ने हुन्थ्यो।
झ्यालखाना भन्दा पनि तिमीलाई घाँटीरै बासो लाउने हो।
कानुन कारवाही गर्छ गर्छ।
कारवाही गर्नु पर्यो क्या नि भन् एकचोटि एक यहाँ चोरे चोर लाइकन सबै।
ल यो बहिनी हेर्दै आउँछ के भएको ल हेर्नुहोस्, यतिका हुन्छ तपाईँ
कसले समातिर आउनु है, उच्च न मान्दैन छोड्नु भने के टेन्सन दिइरह हेर, मान्नु
अब म यहाँ वडातिर कमै टोलतिर कमै आउँछु क्या, म टोलतिर कमै आउँछु हेर्नु। अब टोलतिर आउँछु म, टोलतिर पनि हेर्छु, वडा अध्यक्ष भए नाताले टोलतिर आएर पनि मैले हेर्नु कुराकानी गर्छु होइन। लिनु
विचार गर्नु। हेर्नुहोस् तपाईँको टोलको अवस्था यस्तो छ। आफ्नो टोलतीलाई मात्रै टोललाई पनि चौतर्फी ध्यान दिनुहोस्, के छ के भइरहेको छ, सिकाएर भइरहेको छ।
मैले ध्यान नदिया होइन क्या, ध्यान नदिया होइन, म वडातिरै बस्छु प्रायः जस्तो, तर टोलतिर कमै आउने आउने हुनाले यस्तो लफडा भइराखेको छ।
हजुर
आज म आउने दिन यी घडीमा आएको यो भन्दिनँ भने के भयो, म के
ल अध्यक्ष, आफ्नो तपाईँको घर अगाडि यस्तो छ, यस्तो हिंसा भइरहेको छ, घरेलु हिंसा, लाैंङ्गिक हिंसा भइरहेको छ, तपाईँले के गर्नुपर्छ छैन?
मलाई त्यही ठाउँ त्यति
वडा मात्रै सबैतिर कुरा गर्नुपर्ने हुन्छ।
ए मेरो यो केही तरिका हो ल अब क्या हो
ल हामीलाई लिएर जान्छ है त, कानुनको ल
ले
किन समातिरहेको छ छैन?
तपाईँ जानुहोस्, गर्नुहोस्। हजुर
यो तमीले भने जस्तो हुँदैन कि यहाँ उइकी छोइले क्या हो त्यो कुरा गरौँ न ल, क्या कुरा छ भन् त।
ए ल ल
हतगडी
ए
सर, सर मलाई माफ गर्नु होला सर, मैले जान्नु सर, मैले बुढीलाई अनि सर म बुढीसँग माफ माग्छु सर।
राख। भुसीको माफ आएर हुन्छ रक्सी खाने कुटीलाई जहाँ रक्सी खाने कुटी राख्नु भएको छ, त्यो अवस्था त्यस्तो छ बहिनीको होइन, गर्दिनँ भनेर हुन्छ।
होइन सर, म माफ माग्छु, गल्ती भयो सर। सर अबदेखि म महिला हिंसा गर्दिनँ सर, मलाई माफ गरिदिनु सर।
ल ठिक छ, म अध्यक्षसँग कुरा गर्छु, ठिक छ तपाईँहरूलाई।
ल सर, म अबदेखि महिला हिंसा गर्दिनँ सर, अहिलेसम्म त महिला हिंसा भयो होइन
ढिलो खाना गरेर राम्रो ढिलो भइसक्यो, त्यो उता गर।
सर, माफ गर्नु सर।
हजुर, राम्रो समाज अध्यक्ष
म कहाँ गर्छु त
यहाँ
के हो तपाईँहरू के गरिराख्नु
यार, कसरी
एउटा कुरा हुन होइन, यहाँ चाहिँ के यस्तो हुन पहिला कुरा हुन तपाईँ यहाँ चाहिँ मुखी जरिए क्या भयो भनेपछि एकचोटिको लागि छोडिदेऊ, बरु यो चोट सहाय मैसाउला, तर अबका दिनदेखि हिंसा भएपछि देखिन भित्र लिनु भनिकन जोइले भनेछन्, मानव अधिकार कर्मी छन्, वडा छन्, एकछिन बसौँ हल्ला र यो किन हुन्छ के हुन्छ भन्ने कुरामा चाहिँ हामी सल्लाह गरेर अनि बल्ल त्यसको बारेमा टुङ्गो लाउँला। ल तपाईँ पनि बस्न पाइन्छ, ल कुरा हुने कुरै आउन बस भन्दाखेरि जति भए पनि कोही यो माया लागिरहेको होइन।
हजुर हजुर,
अब त हिउँ लागेको चिसा दिन फेरि एक्लै हुने यहाँ बसेर फेरि जति रक्सी खाए पनि कोही त कोही हो त।
होइन यस्तो हो अध्यक्षज्यू, अब कहिले हिंसा भएको छ भनेर हामीले प्रहरीका खबर गर्नुभयो। यतिका दिनमा घरेलु हिंसा भइरहेछ, जहाँ रक्सी खाएर श्रीमानले श्रीमतीलाई दुःख दिइरहेको छ, अत्याचार गरिरहेछ, दमन गरिराखेको छ। तपाईँले अब कोही प्रहरी कहाँ अहिलेसम्म खबर गर्नुभएको छैन। अब प्रहरी आउँदाखेरि पनि कहिले समाजमा लैजा भन्नुहुन्छ, कहिले फेरि यतै मिल्छ भन्नुहुन्छ, फेरि अनि कसरी सुध्रिन्छ भन्ने कसरी ग्यारेन्टी छ? कसरी दिनुहुन्छ ग्यारेन्टी? तपाईँले त ग्यारेन्टी दिनुहुन्छ, जिम्मा लिन सक्नुहुन्छ?
म लिन्छु दिनमा, यसले अबदेखि रक्सी खाँदैन यसले होइन।
अनि तर जहाँ रक्सी खाएर गाउँ समाजमा अशान्ति मचाइराखेको छ उसले, घर समाज घरदेखि होइन घरमा टोलमा समाजमै अशान्ति मचाइराखेको मान्छेलाई अझै पनि तपाईँहरू संरक्षण गर्न खोजिराख्नु भएको छ।
अब यो टोलमा,
त्यसको कारण मूल कारण के हो भन्ने तपाईँहरूलाई थाहा छ, त्यसको लागि विचार गर्नुपर्ने हुन्छ।
ल यस्तो के सुन सुन ठिक छ, म दिउँला, कुरा हुन पहिला कुरा हुन।
ल बहिनीलाई ठिक छ, जिम्मा विचार
यो टोलमा चाहिँ मदिरा अब नष्ट गर्ने अभियान थाल्छु वडा अध्यक्ष भए हुनाले एक, त्यसपछि गएर यो टोलमा मदिरा जसले खायो त्यसलाई सिधै कारवाही गर्छु दुई। तर बिचारी अहिले हिउँ लागिरहेको चिसा महिना कोही भित्र गएर चाहियो क्या भइकन भन्न अब त्यही भएर भित्र चाहिँ नल्याऊ।
ल
अब म एक्लै हुन्छु पनि भनिहाल्ने यिनले, ए हामी मिल्छौँ, ए
ठिक छ, ठिक छ। गाउँ समाज तपाईँ हामीले बनाउने हो, ठिक छ। गाउँ समाज श्रीमान श्रीमती बिच हामीले सुन
बिगार्ने भने यही मदिरा भन्न
कसरी बिग्रियो समाजमा घरेलु हिंसा लाैंङ्गिक हिंसा कसरी भइरहेको छ भन्ने कुरा अध्यक्ष हजुरले पनि ख्याल गर्नुपर्ने कुरा हुन्छ।
यस्तो र यस्तोले बिग्रियो, यस्तो र यस्तोले बिग्रियो।
मेन मदिरा अवैध रूपमा बिक्री वितरण गर्ने, उत्पादन गर्ने, गाउँ समाजमा जुवा तास खेल्ने मूल यिनै कारण, यही कारणले गर्दा गाउँ समाजमा लाैंङ्गिक हिंसा, घरेलु हिंसा र भइरहेको छ।
ए
यसलाई कसरी नियन्त्रण गर्ने, कसरी यसलाई कसरी शान्तपूर्ण समाजको सिर्जना गर्ने भन्ने कुरा समाजमा सबैको जिम्मेवार छ। यहाँ आउनुभएको छ मानव अधिकार कर्मी आउनुभएको छ, वडा अध्यक्ष स्वयं आफै तपाईँको घर आँगनमै यस्तो भइरहेको छ। वडा अध्यक्ष मात्र दौड्ने काम नगर्नुहोस् कि गाउँ समाजलाई पनि हेर्नुहोस्, गाउँ समाजमा के के भइरहेको छ, बत्तीको मन्तिर अँध्यारो भने जस्तो। अब वडा अध्यक्ष घर अगाडि यस्तो छ भने ल के गर्ने, कसरी शान्तपूर्ण वातावरण बनाउने, ल हजुरले पनि सल्लाह दिनुहोस्। मानव अधिकार कर्मी बहिनी, ल बहिनीले के भन्नुहुन्छ? ल श्रीमान श्रीमतीको प्रहरीको काम, जनतालाई सुरक्षा दिने काम, गाउँ समाजमा शान्ति अमन चाहिँ शान्ति कायम गर्ने हो। श्रीमान घरको घर फटाउने काम होइन, हामी घर जुटाउने, घरमा शान्ति फैलाउने, शान्ति होस् भन्ने चाहन्छौँ हामी। ल यसको जिम्मा कसरी लिनुहुन्छ?
अब यस्तो के ठिक छ, मैले माने।
ल कोही जिम्मा लिनुहोस्। ल
अब तपाईँ भन्न लाग्यो के अरे यहाँ अरे वडा क्षेत्र आँगनले यस्तो भयो, टोलले यस्तो भयो, 10 चोटि भन्नुपर्छ त कान नै सुन्ने थियो। मैले क्या भन्यो भनेपछि यहाँ म वडातिर बढी बस्छु, यो टोलमा कम आउँछु, आज आएँ, आज यस्तै भयो, आज पनि आइयो कि आएनौ। तर अब
अध्यक्षज्यू भन्नु पर्यो, अब मलाई छुटाउनु पर्यो अध्यक्षज्यू,
उसको नाम के हो? उसको नाम के हो?
क्या छुटाउने यहाँ आएर यहाँ आएर यहाँ आएर यहाँ आएर
मैले गल्ती गरेँ अब होइन।
शान्ति
तेरिका दुईका खुट्टाउनु पर्छ, माफी
होइन होइन अध्यक्षज्यू,
शान्ति।
माग जाइन्न भने
अध्यक्षज्यू होइन सर, म अबदेखि
अहिले हुँदैन।
अबदेखि यस्तो महिला हिंसा गर्दिनँ नि सर।
ल नानी क्या हो भन्छ ल ल
नलिनु नलिनु, म यतै क्यारी बसुला। राख्नु, नलिनु नलिनु
नै नै सर,
हो
नलिनु पुलिस साहब नलिनु, म अर्कै क्यारी बसुला यो गयो भने।
अबदेखि म त्यस्तो गर्दिनँ सर, पक्का हो, पक्का हो सर, अबदेखि म त्यस्तो
म एक्लै क्यारी बस्दा मलाई को हाल्ला भने कि त हान्ने मान्छे कोही आएन फेरि, घाँटे फर्कायो नि त को नलिनु नलिनु, त्यसरी कुन्नामा कुन्ना टोकेन
हाने पनि चोट मै सहने, हाने पनि चोट मै सहने, नलिनु नलिनु, म अर्कै क्यारी बस्छु गयो भने।
भएपछि यस्तो हुन्छ। अब यता बिचरा अब यो बर्खाको समय भइदियो, यो अब गर्मी दिनमा पनि ठिकै छ भन्नु, हिउँदमा चिसो लिने काम नगर्नुहोस् होइन। कुरो कहानी के भन्दा अब मानवाधिकार कर्मी पनि यही छन्। अब यहाँ अब मेरी यो कल्पना दिदी यति छ, सबै यति छौँ होइन।
हजुर।
कुराकानी छलफल गर्नु। अबदेखि यसले त्यसको समाजमा अन्याय हुने अब हिंसा गर्ने कामले चाहिँ गर्यो भनेपछि त्यही खण्डमा आफै त्यही त्यही झ्यालखाना आफै आइआउला। अहिलेको लागि भने यसलाई छोड्नु पर्यो, यसको जिम्मा म भएँ।
कसो भन्ने हो त्यहाँनिर? ल
ल सर छोडिदिनु पऱ्यो सर, अबदेखि अध्यक्ष भन्नु पऱ्यो उहाँलाई, राम्रोसँग भन्नु पऱ्यो।
ल ठिक छ, सुध्रिन्छ।
अबदेखि रक्सी चोखला तैखा बाउको झोल, तैखी आमाको चियो, तैखा त्यो त्यहीँ नरह देखो तिमीहरू।
अध्यक्ष म खाँदिनँ भने त
ल बहिनी सुनाइदेऊ बहिनी, के हुन्छ घरेलु?
आमाको सँग खाएन भन्छ।
खाँदिनँ, आमा कसम खाँदिनँ सर।
सुन्नुहोस् ल बहिनीले पनि बिचार गरौँ, घरेलु हिंसा गर्ने बापत, लाैंगिक हिंसा गर्ने बाबत के कति सजाय, कुन नियम अनुसार कति के हुन्छ भन्ने कुरा ल सोध्नु बहिनीलाई, सुन्नुहोस् बहिनी, भन्नु त बहिनी तपाईँलाई त अनि के हुन्छ भन्ने तपाईँले मजाले सम्झिनु भएको छ?
ए ल ठिकै छ। ल ल ए खै के के होला कारबाही भन पखै।
घरेलु हिंसा श्रीमान श्रीमतीको मात्रै नभएर जो कोहीबाट हुने हिंसा हो। दाइ, भाइ, दिदी, बहिनी, जेठानी, देउरानी र सासू ससुरा, नन्द लोल सम्पूर्णबाट हुने हिंसालाई नै घरेलु हिंसा भनिन्छ।
सुनेको छ? अझै ध्यान लगाएको रक्सी खाने
अबदेखि
घरेलु हिंसा गर्यो भनेदेखि चाहिँ घरेलु हिंसा ऐन
काम होइन, विचार विचार।
गर्दिनँ सर, गर्दिनँ, गल्ती भयो सर, गल्ती भयो सर।
2066 बमोजिमको कारबाही हुने गर्छ र 6 महिना कैद, सामान्यतयामा चाहिँ 6 महिना कैद र 3000 रुपियाँसम्म जरिमाना छ भने अब एसिड छर्केर अङ्गभङ्ग गरेर निर्नाम भएको खण्डमा चाहिँ पटक पटक यसो गरेको खण्डमा चाहिँ थप सजाय पनि हुने गरेको छ। र तपाईँलाई श्रीमानबाट मात्रै पीडित नभएर अन्यबाट पनि पीडित भयो भनेदेखि कानुनी उपचार पनि हुन्छ र हाम्रो जिल्ला प्रहरी कार्यालयमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा महिला प्रहरी कर्मचारी मार्फत नै तपाईँहरूलाई सेवा प्रदान गरिन्छ। अब एकचोटि तपाईँलाई माफी दिनु, फेरि पनि यस्तो भयो भनेदेखि हाम्रो कार्यालयमा आउनुहोला, तपाईँलाई चाहिँ हामीले कानुनी उपचारतिर लैजान्छौँ।
ल बहिनीलाई हस्पिटल, अध्यक्षज्यू बहिनीलाई हस्पिटल लैजानुहोस्,
हवस्।
प्लिज सर, नलैकन लैजानु होला।
यसलाई ठिक छ, तपाईँको हामीले जिम्मा दिन्छौँ है त, हामीले जिम्मा छौँ। ल ठिक छ, ल
एकैचोटिलाई म माफ दिन्छु, एकन मेरो चोट म आफै सहन्छु, एकन नलाग्नु। यो गयो भने म एक्लै क्यारी बस्छु यहाँ।
तिस्सा दिन्छन् भन्ने क्या
ल ठिक छ, ल ल ल
ठिकै छ। उसो भएपछि एकखेर छोडिदेऊ। हाम्रो सल्लाह चाहिँ त्यही भयो। मेन यो चाहिँ समाजमा चाहिँ यो दण्ड मचाउने ओर्ने भनेको काम चाहिँ त्यही दारू हो। दारू खाने काम चाहिँ दारू खुवाउने काम कोही कसैले पनि नगरौँ। क्या भन्ने हो मानव अधिकार?
ल ठिक छ, ल बहिनी, ल अध्यक्षज्यू हजुरको जिम्मा भयो, ल ठिक छ,
अनि भन्नुभयो नि तपाईँले एक्लै छु माया, यो माया भन्ने पहिला हिंसा नभयो भने मात्रै हुने हो क्या, थाहा पाउनु भयो नि। अनि दाइ तपाईँलाई लाैंगिक हिंसा, महिला हिंसा, बाल हिंसा गर्यो भने पुलिसले लग्छ
ल बस, ल एकछिन सुध्रे मौका
होइन बहिनी, होइन
अनि हिंसा
दिएको छु तपाईँ समाज।
बहिनी,
ल अध्यक्षज्यू
थाहा भयो नि है।
अबदेखि म महिला हिंसा कहिले पनि गर्दिनँ र मेरो बुढी
विचार गर्नु है त, ल हस्, नमस्कार।
ठिकै छ।
अबदेखि मेरो बुढीलाई म कहिले पनि कुट्दिनँ। मेरो बुढीलाई वडा अध्यक्षले पनि माया गरे जसरी म पनि माया गर्छु।
खुट्टामै माफ माग। मैले भने खुट्टामै माफ माग्नु, खुट्टामै माग्नु, खुट्टामा खुट्टा।
माफी माग्ने अध्यक्ष, अब कारबाही पनि भोगेँ।
ए नानी खुट्टो दे त, खुट्टो दे त, जाइन्न भनेर खुट्टामा
ल ल ल, म माफी मागेँ है अध्यक्ष।
खुट्टामा हो घोप्टिँदा।
जानिनँ बुढी, आइन्दादेखि म यसो गर्दिनँ। भयो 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 नि अध्यक्ष, चित्त बुझ्यो।
हो भयो भयो भयो। ए ल ठिक छ, ठिक छ। अबदेखि ए ए मिठो मिठो खानेकुरा खुवाउने काम गरेस्, टुवाउने काम नगरेस्।
अबदेखि मेरो बुढीलाई म माया गर्छु, कहिले पनि म धोका दिन्न, सधैँ।
खुवाउने काम गरेस्, टुवाउने काम चाहिँ नगरेस्। अब बच्चा बलियो भन्दैन तेरा उही भुलुली हान्नु लागि, उही क्यान लागि।
अबदेखि छोरा छोरी बराबर।
ए ए ठिक छ। भनेपछि 16 दिने लाैंगिक हिंसा विरुद्धको अभियानलाई चाहिँ सफल पारौँ।
नारी र पुरुष बराबर यो धरतीका धरोहर, सबै खाले हिंसा हामी सबैलाई हानिकारक छ।
लाैंगिक हिंसा गर्ने कोही कसैले कसैलाई पनि नछोडौँ।
यो सबै कुरा चाहिँ गर्दै गर्दाखेरि यही बेला चाहिँ खाँचो नगरपालिका जो महिला अनि बालबालिका शाखाको आयोजनामा चाहिँ यो सडक नाटक चाहिँ हामीले गरिरहँदाखेरि थुप्रै किसिमका चाहिँ सहयोग समर्थन गर्ने सबैले चाहिँ लाैंगिक हिंसा विरुद्ध आफैलाई हानिकारक छ। यसैले कोही पनि मान्छेले लाैंगिक हिंसातिर लाग्ने काम चाहिँ नगरौँ। तिस्रा दिनमा जोगिएर बसौँ, तिस्रा दिनबाट पनि हिंसा हुन सक्छ। त्यही भएर सबैको दिन शुभ रहोस्। नमस्कार। जय।